नमस्कार, कुन कलेज पढ्नेमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। आजको यो श्रृङ्खलामा हामीसँग भानुभक्त मेमोरियल कलेजका संयोजक विजयराज गजुरेल हुनुहुन्छ। यतिखेर एसईई को नतिजा सार्वजनिक भइसकेको छ। अब उच्च शिक्षाको लागि विद्यार्थीहरू कलेज पढ्नको लागि तम तयारी अवस्थामा रहेका छन् र कस्तो कलेज पढ्ने भन्ने सन्दर्भमा एउटा विद्यार्थी र अभिभावकले कस्तो कलेज छान्ने, यो छान्दाखेरि के के कुरामा ध्यान दिनुपर्छ, यसको बारेमा जानकारीमूलक उद्देश्य राखेर यो कार्यक्रम तयार पारिएको हो। र आज हामी भानुभक्त कलेजले दिने शिक्षाको सेवा के छ यिनै विषयमा कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई। अब एसईई को नतिजा सार्वजनिक भयो हैन, यहाँहरू अब उच्च शिक्षाको लागि तयारी अवस्थामा रहनु भएको छ र भानुभक्त मेमोरियल कलेजमा यो 11 र 12 मा विज्ञान र व्यवस्थापनको संकायको यहाँहरूले अहिले अध्यापन गरिरहनु भएको छ हैन। पछिल्लो समयमा जुन एसईई को नतिजा सार्वजनिक हुने क्रममा रहिरहँदाखेरि नतिजा कस्तो आउला के आउला भन्ने थियो, यहाँहरूले चाहिँ अहिलेको यो एसईई को नतिजालाई कसरी हेर्नुभयो? यो नतिजा एकदमै स्वागत योग्य छ कि उल्लासमय छ कि, यो नतिजालाई यहाँहरूले कसरी मूल्याङ्कन गर्नुहुँदैछ?
ओभरअल नतिजा हेर्दाखेरि त त्यति धेरै अति नै उत्साहित जस्तो देखिँदैन, तर हाम्रो चाहिँ विद्यालयको हेर्दाखेरि हाम्रो विद्यालयले चाहिँ दिएको नतिजा चाहिँ उत्साहप्रद छ, राम्रो छ।
उत्साहित हुनुपर्ने अवस्था छैन। अब एउटा चाहिँ सामुदायिक विद्यालयको भूमिका र निजी शिक्षालयको भूमिकालाई लिएर पनि विभिन्न कोणबाट चाहिँ बहस हुने गरेको छ हैन। निजी क्षेत्रमा एक प्रकारको शिक्षा र सामुदायिकमा एक प्रकारको शिक्षा भन्ने त्यस्तो खालको धारणा बुझिन्छ हैन। अब भानुभक्त मेमोरियल कलेजलाई अथवा यो शिक्षालयलाई यसले चाहिँ विद्यालयको तहको पनि अध्यापन गराउँछ हैन, कसरी यसलाई चाहिँ हामीले लिनुपर्छ? एउटा शिक्षा चाहिँ निजी क्षेत्र अथवा चाहिँ यो चाहिँ सामुदायिक शिक्षा भनेर जुन अवधारणा छ नि, यसलाई चाहिँ कसरी लिनुपर्दछ?
अब मेरो विचारमा अब हाम्रो भानुभक्त मेमोरियल कलेज गर्दाखेरि यो सार्वजनिक शैक्षिक गुठी अन्तर्गत सञ्चालन भएको हो। अब हाम्रोमा चाहिँ मिक्सचर जस्तै छ। अब हामीहरू चाहिँ इन्डिपेन्डेन्टली नै हामी काम गर्नुपर्छ, तर अब एउटा गुठी अन्तर्गत भएको हुनाले हाम्रो नाफामूलक भएन। अब हाम्रो लगानीकर्ताहरूले नाफा लिएर जाने कुराहरू भएन र हाम्रो जति पनि लगानीहरू छ त्यही विद्यालयमा त्यसैको भौतिक पूर्वाधारमा इन्फ्रास्ट्रक्चर बनाउनेदेखि लिएर अरू उन्नति प्रगतिमै हामी खर्च गर्छौँ। तसर्थ जुन दुई थरीको शिक्षा भन्ने जुन अवधारणा आइरहेछ, अब यसलाई चाहिँ हामीले हटाउनु पर्ने हो। र अब एउटा समय थियो होला, अब त्यो खस्किँदै गएको थियो सरकारी स्कुलको, र बिस्तारै सरकारी स्कुलको पनि शिक्षा चाहिँ जस राम्रो हुँदै आएको छ र बच्चाहरू त्यता पनि आकर्षित भएको छन्। र यसले गर्दा मलाई त अहिले के लाग्छ भने हामीहरू जस्तो प्राइभेट स्कुलहरूलाई प्राइभेट जस्तै तरिकाले सञ्चालन हुने, हाम्रो त अलिकति अर्ध सरकारी जस्तो भयो, यसरी सञ्चालन हुने विद्यालयलाई चाहिँ चुनौती छ। अरूको झन् उत्कृष्ट हुँदै आएको हुनाले अब हामीले अझ धेरै मेहनत गरेर अझ धेरै माथि जानुपर्ने, अब गुणस्तरका कुराहरू, बच्चालाई दिने सुविधाहरूदेखि लिएर होइन विद्यार्थीसँग इन्टरेक्सन गर्ने कुराहरू, हरेक कुरा चाहिँ हामी एकदम अपडेटेड भएर जानुपर्छ।
भनेको एउटा निजी क्षेत्र र सामुदायिक विद्यालयबाट सञ्चालित जुन शिक्षालयहरू छ त्यसमा चाहिँ एक खालको प्रतिस्पर्धा जस्तो पनि देखिन्छ र अर्को खालको हेर्ने हो भने चाहिँ कोही व्यवसायी जस्तो देखिन्छ, कोही चाहिँ समग्रमा चाहिँ एउटा शिक्षा प्रदान गर्ने हो, यसमा चाहिँ यो लाभ लिने भन्दा पनि एउटा सेवा नै हो भन्ने अवधारणा लिइन्छ। एकैछिन यहाँको यो कलेजको बारेमा हामीले एउटा सामग्री तयार पारेका छौँ, यो सामग्री प्रस्तुत गर्छौँ र त्यस पछाडि हामी कुराकानीको क्रमलाई जोड्छौँ।
धन्यवाद।
दर्शक, आजको हाम्रो यो श्रृङ्खलामा भानुभक्त मेमोरियल कलेजका संयोजक हामीसँग विजयराज गजुरेल हुनुहुन्छ। उहाँसँग कुराकानीको क्रम एकैछिन थाती राखेर भानुभक्त मेमोरियल कलेजको यो सामग्री यहाँ समक्ष प्रस्तुत गर्दैछौँ।
नेपालमा सर्वसुलभ शुल्कमा गुणस्तरीय शिक्षा दिन सकिन्छ भन्ने पवित्र लक्ष्यका साथ विक्रम सम्वत 2023 सालमा स्थापना भएको भानुभक्त मेमोरियल स्कुलले गुणस्तरीय शिक्षा प्रदान गर्दै आइरहेको छ। नेपालको शिक्षा क्षेत्रमा आफ्नो छुट्टै पहिचान कायम गर्न सफल भएको यस स्कुलले 2054 सालबाट उच्च शिक्षा प्रदान गर्न थालेको हो। राजधानीको मुटुमा रहेको यस स्कुल करिब 27 रोपनी क्षेत्रफलमा फैलिएको छ। यस स्कुलले +2 तर्फ विज्ञान र व्यवस्थापन संकायमा शान्त र पारिवारिक वातावरणमा अध्यापन गराउँदै आइरहेको छ।
हाल यो स्कुलमा व्यवस्थापनतर्फ ब्याचलरसम्मको अध्यापन हुने गर्दछ। शिक्षाको उज्यालो ज्योति सहज रूपले सबैले पाउन सकुन् भन्ने पवित्र उद्देश्यका साथ शैक्षिक गुठी मार्फत सञ्चालनमा रहेको यस स्कुलले अङ्ग्रेजी माध्यममा अध्यापन गराई निजी क्षेत्रबाट सञ्चालित स्कुल तथा कलेजहरूलाई समेत चुनौती दिइरहेको छ। पढाइमा वातावरणले ठूलो महत्त्व राख्ने भएकाले भानुभक्त मेमोरियल स्कुल पढ्ने वातावरण खोज्ने विद्यार्थीहरूलाई एक उत्कृष्ट गन्तव्य हुन सक्छ। पर्याप्त खेल मैदान, अत्याधुनिक कम्प्युटर तथा विज्ञान प्रयोगशाला रहेको यस स्कुलमा हाल 1600 विद्यार्थीहरू अध्ययन गरिरहेका छन्। प्रविधिसँग विद्यार्थी र कर्मचारीहरूलाई अभ्यस्त बनाइराख्नुपर्ने कुरा बुझेको प्रशासनले कर्मचारीहरूको क्षमता अभिवृद्धि गर्न तालिम, गोष्ठी, सेमिनार लगायतका अतिरिक्त क्रियाकलापमा सहभागी गराउने गरेको शिक्षकहरू बताउँछन्। शैक्षिक गुठी मार्फत सञ्चालन भएकाले यस स्कुलमा मध्यमवर्गीय परिवारलाई शुल्क तिर्न खासै समस्या नभएको प्रशासनको भनाइ छ। हालसम्म यस स्कुलले थुप्रै विद्यार्थीहरूलाई अध्ययन गराई योग्य बनाइसकेको छ। आगामी दिनमा समेत अवसर र चुनौतीहरूका बीच निरन्तर आफ्नो कर्म गर्ने स्कुलले लक्ष्य लिएको छ।
हामीले यो कलेजको बारेमा त जानकारी लियौँ र एउटा कलेजले पनि सकेसम्म चाहिँ आफ्नै संस्थामा चाहिँ विद्यार्थीहरू आओस् भन्ने चाहना राख्दछ र कलेजले पनि हामी चाहिँ अरूभन्दा फरक शिक्षा प्रदान गर्छौँ भनेर चाहिँ दाबी प्रस्तुत गर्छ। भौतिक पूर्वाधारदेखि लिएर हामीसँग फलानु फलानु शिक्षक शिक्षिकाहरू छन्, हामीसँग यो खालको चाहिँ पूर्वाधारहरू छ भनेर दाबी प्रस्तुत गर्छन्। अब तपाईँ भन्नुहोस् कि भानुभक्त मेमोरियल कलेजमा अरूभन्दा चाहिँ फरक यहाँहरूले के प्रस्तुत गरिरहनु भएको छ? अब शुल्कको कुराहरू पनि आउँछ, हामीले सुन्दै आइरहेका छौँ, खास के छ फरक?
पहिलो कुरा चाहिँ अब हाम्रो यो कस्तो संस्था हो त भन्दाखेरि अहिले मैले सरलाई भने हाम्रो नाफामूलक होइन। अर्को कुरा चाहिँ हामी किन गर्ने भन्दाखेरि अब काठमाडौँ जस्तो सहरमा अब विद्यालयहरू साना साना ठाउँमा कचाक कुचुक भएका कोठाहरू भाडामा लिएका त्यस्ता विभिन्न प्रकारका विद्यालयहरू छन् सार्वजनिक।
यहाँहरूको चाहिँ आफ्नै भवन जमिन सबै आफ्नै छ,
सबै हाम्रो 21 रोपनी जग्गा जमिनमा बनेको सबै छ, 21 रोपनी छ टोटल।
21 रोपनी
अनि अर्को सरले भन्नुभएको फीको कुरा होइन, फीको कुरा चाहिँ गर्दाखेरि अब हामीहरूको आफ्नै सबै पूर्वाधार भएको हुनाले हामीहरूले त अब कतै भाडा पनि तिर्नु परेन, केही पनि गर्नु परेन होइन।
हो।
तसर्थ हामीहरूले एउटा चाहिँ कस्ट इफिसियन्सी छ, अरू धेरै कलेजहरूको भन्दा हाम्रो क्वालिटी एजुकेसन छ तर कस्ट इफिसियन्सी छ। र हाम्रै स्कुलकै विद्यार्थीहरू अब यसपालि 151 जनाले एसएलसी पास गरेको धेरै बच्चाहरू चाहिँ हाम्रैमा प्रायोरिटी दिनुहुन्छ। अब कति बच्चाहरूले चाहिँ अब प्रायः त पढ्नुपर्ने 11 त्यही पढ्नुपर्ने हो, तर 10सम्म एक ठाउँमा किन पढ्ने अर्को ठाउँमा जाउँ अथवा के गरौँ, नयाँ टेस्ट पनि हुनसक्छ भाइ बहिनीहरूको।
भनेको भानुभक्त कलेजमा आउनुको लागि भानुभक्त विद्यालयका विद्यार्थीहरू पनि आउने भए र होइन अब यहाँ 10 कक्षासम्म पढ्यो, अब अन्यत्र पनि जानुपर्छ भन्ने सोचाइ भएकाहरू पनि जाने भए र अन्यत्र स्कुलबाट विद्यालयबाट पनि भानुभक्तमा आउने भए होइन।
जाने भयो, आउने भयो। हजुर हजुर।
शिक्षा दिने संस्थाहरूले अलिकति व्यावसायिकतातर्फ उन्मुख भए, विभिन्न शीर्षकको नाममा चाहिँ उनीहरूले रकम असुल्नपट्टि लागे, एउटा चाहिँ शैक्षिक क्रियाकलाप अतिरिक्त क्रियाकलाप भनेर एउटा नाम मात्रको चाहिँ शुल्क असुल्ने परिपाटी विकास भयो, शिक्षा चाहिँ अलिकति महँगो भयो भन्नेहरू गुनासोहरू हामी अभिभावकबाट सुन्दै आइरहेका छौँ। अब सामान्य मान्छेले चाहिँ पढाउनै नसक्ने भयो भन्ने कुराहरू पनि हामी सुन्दै आइरहेका छौँ होइन। यो गुनासोहरूलाई सम्बोधन गर्नको लागि यहाँको संस्थाले कस्तो खालको भूमिका निर्वाह गर्दैछ?
एकमुष्ट बच्चाहरूले भर्ना हुँदा एकमुष्ट तिर्नु परेन, उनीहरूले सर्टेन एमाउन्ट भर्ना हुँदाखेरि एउटा रजिस्ट्रेसन भनेर सर्टेन तिर्नु पऱ्यो र त्यसमा उनीहरूको भर्ना fee, monthly fee, lab फीदेखि लिएर हरेक कुराहरू सबै त्यसैमा इन्क्लुड हुन्छ, सबै त्यसैमा समावेश हुन्छ।
तिर्न
र त्यसपछि बच्चाहरूले तिर्नुपर्ने भनेको 3वटा हाम्रो इक्जाम हुन्छ, त्यो टर्म इक्जामको छुट्टै तिर्नुपर्छ। त्यो बाहेक अतिरिक्त क्रियाकलापहरू भन्दा हामी शुल्कहरू केही पनि लिँदैनौँ। अब फिल्ड ट्रिप हुन्छ, के हुन्छ, कलेजले गर्ने रेगुलर कार्यक्रमहरू कुनैमा पनि हामी अतिरिक्त शुल्क हामी एक पैसा पनि त्यस्तो हामी लिँदैनौँ।
भनेको एउटा विद्यार्थीले 11मा भर्ना हुनको लागि सुरुमा कति बुझाउनुपर्छ?
सुरुमा भर्ना हुँदाखेरि उसले 15,000 तिरेर रजिस्ट्रेसन गर्ने भयो र उसको एससीको ग्रेड र हामीले दिने इन्ट्रान्स एक्जामिनेसन त्यो दुइटैलाई आधार बनाएर बच्चाहरूले दुइटैलाई हेरेर हामीहरू बच्चाहरूलाई स्कलरसिप उनीहरूले पाउँछन् होइन।
त्यो अङ्क
स्कलरसिप पाउँदाखेरि अब एउटा साइन्स पढ्ने बच्चाहरूले औसतमा हेर्दाखेरि उनीहरूले 60-65 हजारदेखि लिएर त्यो 60, 65, 70 हजारसम्म उनीहरूले तिर्नुपर्ने देखिन्छ। त्यसमा चाहिँ सबै कुरा समावेश हुन्छ।
भनेको एउटा 11मा पढ्ने विद्यार्थीले 15,000 सुरुमा चाहिँ उसको भर्ना फी चाहियो होइन, भर्ना शुल्क चाहियो।
भर्ना फी, हजुर हजुर सर,
अब त्यस पछाडि उसले मासिक रूपमा कति बुझाउनुपर्छ?
मासिक रूपमा परेन सर, उसले
ए 15,000 तिरेपछि
15,000 तिर्यो, उसले रजिस्ट्रेसन भयो र उसको वर्षभरिको टोटल लाने अब उसको स्कलरसिप ग्रेड अनुसार अब त्यो चाहिँ कलेजले दिने भएन, उसको ऊ आफू बच्चा कति डिजर्भ गर्छ। जस्तो बच्चाले ए प्लसै ल्याएछ भने अब नोमिनल फीमा पढ्न पायो, उनीहरूले त्यो ल्याब फीहरू काचाकुचुक त्यस्तो तिरेर पढ्न पायो होइन, इक्जाम फीहरू तिरेर पढ्न पायो। अब ए ल्याएको छ भने त्यही अनुसारले पायो, अब बी प्लस छ भने त्यही अनुसारले पायो। त्यस बच्चाहरूले कति डिजर्भ गर्छ।
ल मानिलिउँ एउटाले चाहिँ बी प्लस ल्याएको छ।
हजुर,
बी प्लस ल्याउने विद्यार्थीले 11मा पढ्नको लागि उसले मासिक शुल्क कति बुझाउनुपर्छ
बी ल्याउने बच्चाले चाहिँ अहिले 65,000 तिर्नु पऱ्यो सर वर्षको सबै, त्यहाँ सबै कुरा त्यसैमा समावेश हुन्छ सर।
वर्षको? अब अहिले चाहिँ तपाईँहरूको यो कलेजमा कतिजना विद्यार्थी छन् 11 र 12मा पढ्ने?
अहिले 11, 12 गरेर हाम्रो 250 जना बच्चाहरू छन्।
250जना।
हजुर,
विद्यार्थीहरू सन्तुष्ट छन्?
विद्यार्थीहरू एकदमै सन्तुष्ट छन्। विद्यार्थी
अब विद्यार्थीहरू सन्तुष्ट असन्तुष्ट के छन् एकैछिन हामी विद्यार्थीहरूको भनाइ यहाँ समक्ष, दर्शकहरू समक्ष हामी राख्दैछौँ र त्यस पछाडि कुराकानीको क्रमलाई जोड्नेछौँ।
हाम्रो पर्सनल ग्रोथ पनि भइरहेको छ प्लस टूसम्म आउँदाखेरि। जस्तो 11मा थियो त्यस्तो प्लस टूमा अहिले छैन। हाम्रो 11मा पढाइ एकदम कमजोर थियो र बिच बिचबाट एकदम राम्रो राम्रो हुँदै गइरहेको छ अहिले।
Because of our friendly teacher and well-experienced teachers, it helps us a lot to develop our personal growth and build up our character.
Our teachers have also provided us with their personal numbers so that we can get their assistance even if we are not present in college.
अब विद्यार्थीहरूको भनाइ र यहाँहरूले भन्दै आइरहेको कुराहरू कतिपय सन्दर्भमा चाहिँ एउटा विद्यार्थीले एउटा शिक्षक अथवा शिक्षिकाबाट, एउटा चाहिँ कलेजबाट चाहिँ खास कस्तो खालको अपेक्षा राख्दो रहेछ, उनीहरूले के चाहिरहेका छन्, अहिलेको समयको शिक्षामा उनीहरू के खोजिरहेका छन्, यहाँहरू कसरी यसलाई चाहिँ अनुसन्धान गर्नुहुन्छ, विद्यार्थीले भनेको कुराहरूलाई खोज्नुहुन्छ?
सरको भनाइ एकदमै अहिलेको सन्दर्भमा अति नै उपयुक्त छ। विद्यार्थीहरूले चाहिँ अहिलेको अवस्थामा मेरो विचारले उनीहरूले चाहिँ खोज्ने भनेको अलिकति इन्डिभिजुअल केयर, अब एभ्री चाइल्ड is special भन्छ नि, इन्डिभिजुअल केयर चाहिँ बेसी खोज्छ। अब बच्चाहरूलाई अब धेरै ठुलो ग्रुपमा राखेर यताउति गरेर पढाएको भन्दा नि उनीहरूले इन्डिभिजुअल केयर गरेर पर्सनल काउन्सिलिङदेखि लिएर होइन, अब कुनै बच्चा आएन भने किन चाहिँ आएन भनेर घरमा फोन गर्नेदेखि लिएर, होइन सर म त हिजो आएको थिएन, मेरो घरमा त फोन आएन नि भन्ने वातावरण हुनु भएन। कुनै बच्चा आएन भने हामीले फोन गर्छौँ, किन आएन तपाईँको बच्चा, किन एब्सेन्ट भयो, के भयो, बिरामी भयो कि के भयो कि, त्यो कुराहरू
भनेको कोही पनि विद्यार्थी यदि कलेजमा उपस्थित हुँदैन भने त्यसबारेमा तपाईँहरू सोधखोज गर्नुहुन्छ, अभिभावकलाई फोन गर्नुहुन्छ।
हामी तुरुन्तै सोधखोज गरेर तुरुन्तै नै हामी फोन गर्छौँ। जस्तो बिहान पहिलो पिरियडमा हाजिर हुन्छ, पहिलो पिरियडमा हाजिर भइसकेपछि दोस्रो पिरियडदेखि हामीले एकजना स्टाफै खटा हुन्छौँ, उहाँको काम नै एब्सेन्ट भएको बच्चाहरूलाई किन एब्सेन्ट भयो भनेर उहाँहरूले फोन गर्नुहुन्छ र त्यो कारणसहित चाहिँ मलाई लगभग लगभग बिहान 8 बजेभित्रमा मेरो टेबलमा चाहिँ यो बच्चा एब्सेन्ट भएको छ, यो कारणले गर्दा एब्सेन्ट भएको छ भन्ने रेकर्ड चाहिँ मैले हेर्न पाइसकेँ।
भनेको कुनै पनि विद्यार्थीले छलकपट गर्न पाउँछ।
छलकपट गर्न यताउति चाहिँ पाएन।
अब एउटा कोठामा चाहिँ कतिजना विद्यार्थी यहाँहरूले राख्नु?
हामीहरू 40 जना, 35 देखि 40 जना, त्योभन्दा बेसी राखेर हामी पढाउँदैनौँ। हाम्रो आफ्नै पूर्वाधार भएको हुनाले हाम्रो हुन त अब हामीले राखेर पढाउनु त 60-65 जना राख्न सक्ने त्यो त्यस्ता प्रकारका कोठाहरू छन्, तर हाम्रो चाहिँ के भने 35 देखि 40 जना बच्चाहरू मात्रै राखेर पढाउँछौँ, धेरै भिडभाड हुँदैन बच्चाहरूको।
अब यो काठमाडौँको लाजिमपाटमा तपाईँहरूले यो शिक्षालय राख्नु भएको छ होइन, विद्यार्थीहरूको उपस्थिति चाहिँ कुन कुन क्षेत्रमा छ? तपाईँहरूले आवासीय पनि राख्नु भएको छ कि के छ?
आवासीय पनि छ सर, होस्टेल पनि छ, अब बाहिरको आवश्यकता अनुसार होस्टेल पनि छ र अब डे स्कलर पनि त्यत्तिकै छ।
एउटा विद्यार्थी अब यहाँभन्दा चाहिँ बाहिरबाट जिल्लाबाट आइरहेका छन् र त्यही कलेजमै बसेर पढ्न चाहन्छन् भने ती विद्यार्थीहरूलाई यहाँहरूले कस्तो कस्तो खालको चाहिँ सेवा प्रदान गर्नुहुन्छ?
अब खाना बस्नको सुविधाहरू त अब सामान्य भइहाल्यो होइन, त्यो त्यसमा धेरै कुरा गरिराख्नु परेन, सबैले प्रोभाइड गरेको हुन्छ।
भइहाल्यो।
हामीहरूले बच्चाहरूलाई ट्युसन, पर्सनल ट्युसन क्लासहरू उनीहरूको सब्जेक्ट अनुसार चाहिँ इम्पोर्टेन्ट सब्जेक्ट्सहरूको, मुख्य मुख्य सब्जेक्टहरूको हामी उनीहरूलाई त्यो अनुसारले प्रोभाइड गर्छौँ। र अनिखेरि जुन गार्जेनहरू हुन्छ, गार्जेनहरू पनि हामी नियमित संवादमा हुन्छौँ। जस्तो अब बच्चा तपाईँको बच्चा के यस्तो गरेको छ, के छ, कसो छ, कस्तो भइरहेको छ होइन, त्यसको बारेमा चाहिँ हामीहरूले अब टेलिफोनबाट जानकारी हुन्छ कि अथवा उनीहरूलाई अब कहिलेकाहीँ इन्टरेक्सन गर्न बोलाएर हुन्छ कि अथवा विभिन्न डिजिटल माध्यमबाट उहाँहरूलाई चाहिँ हामीहरूले खबर गरिरहेको हुन्छ कि तपाईँको बच्चा राम्रो गरेको छ, राम्रो गरिरहेको छ, यो ठाउँमा चाहिँ अलि राम्रो भएको छैन, यो ठाउँमा सुधार गर्नुपर्ने ठाउँ यस्तो छ भन्ने कुरा चाहिँ हामीहरू उनीहरूलाई बच्चाहरूलाई चाहिँ हामीहरू उहाँहरू गार्जेनहरूलाई प्रोभाइड गर्छौँ र त्यसरी उहाँहरू चाहिँ बेनिफिटेड हुनुहुन्छ।
विद्यालय अथवा एउटा शैक्षिक संस्थाको उद्देश्य भनेको हरेक विद्यार्थीलाई चाहिँ निपुण बनाउने होइन, हरेक विद्यार्थीलाई चाहिँ दक्षता प्रदान गर्ने, उसलाई चाहिँ सबैभन्दा बढी चाहिँ शिक्षित बनाउने नै उद्देश्य हुन्छ होइन।
हजुर सर।
र पनि हरेक कक्षा कोठामा सबै प्रथम हुँदैनन्, सबै फर्स्ट हुँदैनन् होइन।
हुँदैन। हजुर
कोही एकदम पढ्दै नपढ्ने हुन्छन्, कोही एकदम राम्रो पढ्ने हुन्छन् होइन।
हजुर
उद्देश्य त सबैलाई समान चाहिँ शिक्षा प्रदान गर्नु हो नि होइन।
हजुर सर।
खास के कारणले चाहिँ यो पढ्ने विद्यार्थीहरू चाहिँ एकरूपता हुन नसकेको भनौँ न? अब हुन त एउटा चाहिँ प्रतिस्पर्धा त हरेक क्षेत्रमा हुन्छ होइन, र पनि समान प्रतिस्पर्धा हुनु र असमान प्रतिस्पर्धा हुनु त फरक कुरा हो नि होइन।
हुन्छ। हजुर हजुर हजुर
यहाँहरूलाई पनि त्यस्तो लागिरहेको होला, किनभने शिक्षा प्रदान गर्नु त एउटै हो, हरेक कक्षामा चाहिँ कक्षा समय भनेको एउटै हुन्छ होइन, विषय पनि त्यही नै हुन्छ, त्यो शिक्षा प्रदान गर्ने व्यक्ति पनि त्यही नै हुन्छ, तर पनि फरक फरक उनीहरूले आर्जन गरिरहेका हुन्छन्।
एउटै। हजुर।
ती कमजोर विद्यार्थीहरूको लागि त्यस्तो खालको व्यवस्था के गर्नुभएको छ यहाँले?
हामीहरू चाहिँ इन्डिभिजुअल केयर छ नि, पर्सनल केयर चाहिँ हामी बेसी जान्छौँ। जस्तो कोही बच्चा बिरामी हुन्छ, के हुन्छ, कोही धेरै एब्सेन्ट हुन्छ भने ए बाबु किन एब्सेन्ट भएछ भनेर गाली गरेर मात्रै हुँदैन सर। त्यो बच्चालाई ल्याएर एउटा काउन्सिलिङ रुममा राखेर बाबु के कारणले तिमी एब्सेन्ट हुन्छौ, किन तिमी ढिलो गर्छौ, के कारण हो, जेन्युन कारण छ भने पत्ता लगाउनु पर्यो। र बच्चालाई चाहिँ अर्को चाहिँ के छ भने अब अहिलेको समय परिस्थिति हेर्दा थुप्रै बच्चाहरूको चाहिँ को चाहिँ कस्तो देखिन्छ भने पारिवारिक समस्याहरू धेरै देखिन्छ। जस्तो उनी बच्चाहरूसँग बसेर जति हामी इन्टरेक्सन गर्छौँ, जति कोही कुराकानी गर्छौँ, अब यसमा धेरै कुरा छ। कसै बच्चालाई सुमसुमाएर हुन्छ कि, कसैलाई माया गरेर हुन्छ कि होइन, महिला विद्यार्थीहरूलाई महिला टिचरहरू राखेर चाहिँ हामीहरू गरेर हुन्छ कि होइन। हजुर सर।
यहाँको कलेजमा अध्यापन गराउने शिक्षक शिक्षिकाहरूको भनाइ एकैछिन यो सामग्री राख्छौँ र त्यस पछाडि हामी कुराकानीको क्रमलाई जोड्नेछौँ।
अन्य शैक्षिक गतिविधिसँग सम्बन्धित सामाजिक कार्यहरूमा हामी संलग्न गराउँछौँ। यसले गर्दा विद्यार्थीहरूको होलिस्टिक डेभलपमेन्टमा इम्पोर्टेन्ट रोल प्ले गर्छ।
शिक्षकहरूले पाउने सेवा सुविधा पनि सरकारले निर्धारण गरिएको सेवा सुविधामा थप गरेर दिएका छौँ। इन्सुरेन्सदेखि लिएर आएर, सञ्चय कोषदेखि लिएर आएर, उपदान कोषबाट दिनुपर्ने रकमदेखि लिएर हामीले शिक्षकहरूलाई पूर्ण रूपमा सन्तुष्ट नै बनाएर राखेका छौँ।
अब एउटा शिक्षालयमा शिक्षा प्रदान गर्नको लागि एउटा मेरुदण्ड भनेकै शिक्षक शिक्षिका हो र एउटा शिक्षक शिक्षिकालाई चाहिँ निपुण बनाउनको लागि शैक्षिक संस्थाको भूमिका पनि अपरिहार्य छ होइन। अब उहाँहरूलाई तपाईँहरूले चाहिँ कस्तो खालको एउटा परामर्श दिनुहुन्छ एउटा विद्यार्थीलाई चाहिँ सबल बनाउनको लागि?
नयाँ नयाँ एसपायरिङ जेनेरेसन्सहरू आइरहेको छ र नयाँ जेनेरेसनलाई चाहिँ उनीहरूको चाहना, इच्छा, आकाङ्क्षाहरूको शिक्षा दिनु भनेको एउटा हरेक व्यक्तिलाई च्यालेन्ज छ। मलाई पनि च्यालेन्ज छ, समाजको च्यालेन्ज छ। एउटा व्यक्ति म एकजना मात्रै भएन कि समाजको अथवा व्यक्तिकै यो समाजकै च्यालेन्ज हो। र यसको लागि चाहिँ सर म्याडमहरूलाई चाहिँ अलिकति नयाँ नयाँ कुराहरूमा हरेक नयाँ कुराहरू आउँछन्, यो कुरा चाहिँ अपडेट हुनको लागि चाहिँ म सर म्याडमहरूलाई अनुरोध गर्छु। किनभने नयाँ कुरा आउँछन्, हामीले बुझ्दैनौँ, हामीलाई थाहा पनि हुँदैन। जुन कुरा चाहिँ बच्चाहरू एकदमै तुरुन्तै उनीहरू एडप्ट हुन्छन्, तर त्यो कुरा हामीलाई थाहा पाउन समय पनि लाग्छ। तर नयाँ कुराहरूमा एडप्ट हुनु पऱ्यो र बच्चाहरूसँग जति हामी इन्टरेक्सन गर्छौँ त्यति नै त्यसबाट चाहिँ पोजिटिभ कुराहरू आउँछ। जति बच्चासँग जान्छौँ, कुराकानी गर्छौँ, अलिकति इन्फर्मल कुराकानी गर्छौँ होइन, क्लासमा नगएर फर्मल कुराकानी मात्रै गरेर पनि भएन, इन्फर्मल कुराकानी गर्छौँ, के छ भन्छौँ। जस्तो हाम्रो क्लास पढाइसक्यो, जस्तो हाम्रो 45 मिनटको क्लास भयो, 40 मिनट पढाइसक्यो, 5 मिनट चाहिँ सबै बच्चाहरूसँग के छ बाबु, कसो छ भनेर एक राउन्ड यसो घुमेर होइन, अनुहार हेर्दै हामीहरूलाई चाहिँ यो बच्चा चाहिँ something is good, something wrong अथवा के छ हामी बुझ्न सक्छौँ। यत्रो वर्ष हामीहरू पढाइसकेर थाहा हुन्छ।
अब छोटोमा भनिदिनुहोस् त, भानुभक्त मेमोरियल कलेजमा किन पढ्ने?
हाम्रो भानुभक्त मेमोरियल कलेजमा किन पढ्ने भन्दा सबैभन्दा ठुलो कुरा त गुणस्तरीय शिक्षा हो। र अर्को चाहिँ कुरा के भने सबै कलेजहरूले फ्याकल्टी मेम्बरको कुरा छ, हामी पनि फ्याकल्टी मेम्बरकै कुरा हो। सबैभन्दा पढाउने मेरुदण्ड भनेको शिक्षक शिक्षिकाहरू हुन्छ र हामी कहाँ पढाउने शिक्षक शिक्षिका कुनै पनि कम्तीमा पनि 10 देखि 15 वर्षभन्दा कम पढाएको शिक्षक शिक्षिका कोही पनि हुनुहुन्न, एकदमै सबै अनुभवी शिक्षक शिक्षिका हुन्छ।
अनुभवी शिक्षक
एउटा त्यो भयो। अर्को चाहिँ अहिले कुरा पनि भयो हाम्रो फी स्ट्रक्चर, किन शुल्कको कुरा, किन धेरै महँगो, धेरै पैसा तिर्दैमा एकदमै राम्रो शिक्षा हुन्छ भने शिक्षा आर्जन गर्न सकिँदैन होइन।
शुल्कको कुरा भयो, पैसाले शिक्षा आर्जन गर्ने होइन
अब हाम्रो भानुभक्त मेमोरियल कलेज भन्ने के
भनेको यहाँको अब उद्देश्य भनेको सहुलियत शुल्कमा गुणस्तरीय शिक्षा प्रदान गर्नु नै मुख्य उद्देश्य हो।
गुणस्तर शिक्षा, हजुर मुख्य उद्देश्य त्यही हो।
हस्, हामीसँग समय सकिएको छ। यहाँको यो महत्त्वपूर्ण समय विचारको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद सर, thank you.
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो भानुभक्त मेमोरियल कलेजका संयोजक विजयराज गजुरेल। र अहिले एसएलसीको नतिजा सार्वजनिक भइसके पछाडि विद्यार्थीहरू कुन कलेज पढ्ने भन्ने दोधारमा छन्। यो दोधारलाई मेटाउनको लागि यो कार्यक्रम हामीले निर्माण गरेका हौँ। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।